हेलो नमस्ते दोस्त लोग, कैसे हो आप लोग? नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो मिनी भ्लगमा। के छ हजुरहरूको हालखबर? हाम्रो यता धुलिखेलमा चाहिँ मस्त यस्तो भएको छ नि, हेर्नुहोस् त, यो पुरा हुस्से लागेर आम्मामा जाडो बढेको, जाडो महिना जस्तो भइरहेछ नि त। ल हेर्नुहोस् त गाइज, आमामामा के हो यस्तो, दिउँसै अँधेरो परेछ अनि एकदम चिसो छ, जाडो जाडो छ। अनि जाडो भएको भएर सो गाइज तातो तातो चिया पिउनु होला अनि आफ्नो ख्याल राख्नुहोस् होला, किनभने मौसम चाहिँ कतिखेर के हुन्छ है थाहा हुँदैन नि त। अनि हुन त मान्छे पनि त्यही हो, आज छ भोलि छैन होइन। हरेक अनेक दुःख कष्ट अनि पीडाहरूलाई छिपाएर छिपाएर बाँच्दा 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 होइन कहिलेकाहीँ चाहिँ गाह्रै लाग्छ नि त। त्यही भएर यसो माइन्ड फ्रेस राख्नु होला गाइज। अनि के छ, कहाँदेखि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ? अनि म चाहिँ आजभोलि चाहिँ एकदम बिजी भएको कारणले गर्दा भिडियोहरू पनि अपलोड गर्न पाएको छैन नि त। सो गाइज, अनि हजुरहरूसँग कुरा पनि राम्रोसँग गर्न पाएको छैन, but I miss you, I love you. अनि के भन्ने, भिडियो बनाउनु पनि गाह्रो छ हौ, भिडियो बनाउनै आउँदैन। त्यही भएर चाहिँ एकदम मुसु लागेर हेर्नु चारैतिर अब यहीँ परको घर पनि देख्दैन, यस्तो अवस्था छ कि यता। अनि त्यसैले अनि हल्का रुगाखोकी अनि टाउकोहरू दुख्दैछ नि त। त्यही भएर हजुरहरू पनि आफ्नो ख्याल राख्नुहोस् होला भन्न चाहन्छु। अनि हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ नि मलाई, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै साथ सपोर्ट दिनुभएको छ, यहाँहरूलाई दिल से शुक्रिया, दिलबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै हजुर सबैजनाले साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ भन्ने आशाको साथ होइन। अनि एकदम पानी पनि परिरहेछ नि त, यस्तो मसिनो पानीहरू परेको भएर क्यामेरा पनि कता हो कता मेरो अनुहारै नचिन्ने भइसकेछ। सो गाइज, मैले चाहिँ हजुरहरूलाई बिर्सेको छैन होइन, याद गरिरहेको छु अनि मिस पनि गरिरहेको छु। सो अब यस्तै हो होइन, आउँछ जान्छ टाइम पनि कहाँ हो कहाँ हो। आजभोलि टाइम पाउनु पनि एकदम गाह्रो छ। त्यही भएर चाहिँ हामी पनि बुझेर हेर्दा चाहिँ यो फुल जस्तै हो कि, यो फुल चाहिँ आज छ, केही समयपछि ओइलाएर जान्छ नि। हामी मानिस पनि त्यही हो नि त। ए अहिले छ एकछिन होइन, एकछिनपछि के हुन्छ सो आफूलाई पनि थाहा हुँदैन। त्यही भएर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् हमेसा स्माइलको साथ, किनभने स्माइल चाहिँ यति प्यारो हुन्छ नि, जो आफ्नो सामुन्ने कोही मान्छे कति धेरै पीडामा होइन दुःखमा छ भने तापनि त्यो एक स्माइलले पनि त्यो मान्छेको दुःखलाई चाहिँ थोरै केही, अब धेरै समय त भन्न सकिँदैन, तर केही समयको लागि भए तापनि त्यो दुःख कष्टलाई चाहिँ कम गराइदिन्छ नि त। त्यसैले स्माइल हमेसा राख्नुहोस्, चाहे दुःख होस् या सुख होस् होइन। दुःख त हुन्छ मान्छेमा होइन, नहुने कुरा हुँदैन, दुःख पीडा सबैजनालाई हुन्छ। तर पनि अब दुःख छ भन्दैमा सो गरेर हिँड्ने कुरा त भएन नि त। अनि त्यही भएर होइन, मलाई चाहिँ अब अरूलाई के कस्तो लाग्छ I don't know, no idea, but मलाई चाहिँ मान्छेहरूको सामु मेरो यस्तो छ उस्तो छ भनेर दुःख देखाउन मन लाग्दैन। अनि दुःख किन देखाउनु, किन अरूलाई दुःख नत्र हाँस्ने काम मात्रै हो भन्छ होइन। त्यही भएर सो मलाई चाहिँ यो दुःख सुख दुःखहरू चाहिँ देखाउन मन लाग्दैन नि त। अनि त्यही भएर हमेसा स्माइलको साथमा हुन्छु। बट के भन्ने, सधैँभरि हाँस्न पनि त नसकिँदो रहेछ, कहिलेकाहीँ रुन पनि मन लाग्छ। अनि अब रुनको लागि पनि त के अरे सही जग्गा होइन, सही ठाउँ हुनुपर्छ अरे भन्ने सुन्नेमा आएँ। त्यसैले रुन पनि सकिँदैन, किनभने अब बच्चा छँदाखेरि मजाले खुलेर रोएँ होला होइन। अब ठुलो भएपछि चाहिँ रुनको लागि पनि गाह्रो छ, अप्ठ्यारो हुन्छ नि त, अब कसरी रुने। सो त्यही भएर रुने भनेको एक्लैमा हो। अनि बट ठिकै छ। अनि मिस you है हजुर सबैजनालाई। अनि धेरै मिस गरिरहेको छु, आजभोलि चाहिँ भ्याएको छैन, अनि मन नदुखाउनु होला। रचना आजभोलि हरायो, रचु कता गई भनेर धेरै नसोच्नु होला, किनभने म आजभोलि ड्युटी प्लस भएको कारणले गर्दा एकदम व्यस्त छु नि त। अनि त्यही भएर चाहिँ so guys, miss you all and love you. अनि सधैँभरि यसरी नै साथ सपोर्ट अनि माया गर्दै हुनुहुन्छ, अझै पनि सधैँभरि गर्नुहुनेछ भन्ने आशाको साथमा मेरो यो छोटो मिनी भ्लग चाहिँ खतम गर्न चाहन्छु। Love you all, bye bye.